यो स्याङ्जामा आइपुग्दाखेरि चाहिँ पानी परेको मजाले होइन। पोखरा त आइयो तर बस्ने कोठा चाहिँ पाइएन, पुरा प्याक छ होटलहरू। अब यहाँ यतातिर हेरौँ न, यो सिरुपाती हो कि के बिरुपाती, यो तिरुपाती होटलमा के छ हेरौँ। चुर्लुम्म भिजेर आइयो नि त पानीले, कपडा यस्तो भयो, म यो ज्याकेट पनि यही रुझेर यस्तो भयो। पानी पऱ्यो, गुल्मीबाट हिँडेको हेर्नुहोस् गाइस, यहाँ आउँदाखेरि चाहिँ पानी पऱ्यो। Hello everyone, welcome back to my YouTube channel. I am Raj Singh from गुल्मीको यो रुद्रवेणी है। रुद्रवेणीनिर ठ्याक्कै उता यो रिडीतिर जाने भन्दा अलिकति यतापट्टि छौँ हामी। उताबाट रिडी गइन्छ, यताबाट चाहिँ पूर्तिघाट हुँदै नभएर मिर्मी हुँदै पोखरा। हामी चाहिँ पोखरासम्मको यात्रा छ। यात्रा कस्तो हुन्छ होइन, सबै कुराहरू चाहिँ हामी समेट्दै जानेछौँ। तपाईँले चाहिँ भिडियो हेरेर साथ दिनु होला गाइज। र घाँटी चाहिँ यस्तै छ, ठप्प बसिरहेको, बहुत गाह्रो भइरहेछ यहाँ। के भयो भयो होइन, के खाएर सन्चो हुन्छ खै थाहा भएन होइन। मौसम चाहिँ अलिकति धमिलो धमिलो छ आज, अलिअलि पानी पनि परेको थियो। यसो यहाँ चिसो चिसो छ बाटोमा पनि है त। ल बाटो त खतरा खाने होइन, कस्तो मजाले यो बिरुवाहरू लागेको है टक्क। यो मिर्मी झर्ने बाटो पिच भएछ अहिले चाहिँ, म पहिला आउँदाखेरि पिच थिएन। ल है मिर्मीको ड्याममा आइपुग्यो। यहाँबाट त खासै देखिन्न, ऊ माथिबाट देखिन्छ, माथिबाट देखाउँला है त। ऊ त्यहाँनिर मिर्मीको ड्याम छ, लान्छ सुन्केर। ऊ ड्याम छ ऊ त्यहाँ, खोलो अहिले छोडेको छैन है पानी। यो त रिडी बर्खा त फुल भएको, ओभर फुल भएको जान्छ होला नि। पुरानो पुल रहेछ यो पनि, अलिक व्यवस्थित गर्नुपर्ने यहाँ। यो पुरै पुरानो पुल छ। यहाँबाट सुरुङ रहेछ नि त, यी सुरुङ सुरुङ हेर न, यो पुरै टालेको भित्ता। त्यो झर्छ हन्डा होला नि होइन, भित्र भित्रै छ के, पुरै टालेको। निर्माण कार्य हुँदैछ अरे ड्याम त। बर्खामा उता पनि छ, बर्खामा डेन्जर देखिन्छ के, माथिबाट हेर्दाखेरि डेन्जर देखिन्छ। यहाँ कति छ भने यो मुनि मुनि अन्डरग्राउन्डमा छ कि, म त गएन छ अरे। अन्डरग्राउन्ड मुनि उ त्यो घर मुनि मुनि छ कि, पानी होइन घरहरू भवन के, त्यो भवन तलैसम्म छ अरे कोठाहरू। ल हेर न यता कति छ। उही माथिसम्मै छ है। पुरै समुद्र जस्तो छ। के चलिरहेछ है इन्जिन? ल अब हामी चाहिँ यो मिर्मीको यो ड्याम चाहिँ हेरेर अब लाग्दैछ आफ्नो बाटोतिर है।
पानी पऱ्यो गाइस, पानी पऱ्यो,
यहाँ मात्रै हो त अन्त नि पऱ्यो होला यो पानी।
पऱ्यो पऱ्यो, धेरै ठाउँ पऱ्यो होला।
पर्यो होला नि। बर्खा लागेको भयो।
त्यही त। ल यो स्याङ्जामा आइपुग्दाखेरि चाहिँ पानी परेको मजाले होइन, एकैछिन पानीमा
पानी आएको अरे मजा।
पानी हल्का पऱ्यो अरे, पानी बस्यो। हामी चाहिँ अब हिँड्दैछौँ। पोखरा त आइयो, तर बस्ने कोठा चाहिँ पाइएन, पुरा प्याक छ होटलहरू। अब यहाँ यतातिर हेरौँ न, यो सिरुपाती हो कि के बिरुपाती, यो तिरुपाती होटलमा के छ हेरौँ पुरा। ल रुम हेरौँ एकचोटि, झन् पनि एउटा रुम चाहिँ पाइला जस्तो छ। पृथ्वी चोक पोखरा है। ल पृथ्वी चोकको एउटा चाहिँ होटल पाइयो, बल्ल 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 रुम पाइयो जस्तो छ। आज चाहिँ इक्जामले गर्दाखेरि चाहिँ प्याक रहेछ। बल्ल बल्ल एउटा रुम पाइयो, त्यही पनि 1500 भन्ने कुरा थियो, 1300सम्म फिक्स गरेर चाहिँ हामी चाहिँ आइयो है त। ल दुईवटा बेड छ यहाँ चाहिँ, वाइफाईको क्युआर पनि रहेछ, वाइफाई कनेक्ट गर्नु पऱ्यो नि। चुर्लुममा भिजेर आइयो भने त पानीले कपडा यस्तो भयो, म यो ज्याकेट पनि यही रुझेर यस्तो भयो। पानी पऱ्यो, गुल्मीबाट हिँडेको हेर्नुहोस् गाइस, यहाँ आउँदाखेरि चाहिँ पानी पऱ्यो, हिँड्या छ हिँड्या छ। स्याङ्जाको घुम्तीले दिमाग खराब गरेर पानी पऱ्यो बिचमा आएर, यस्तै छ भिजेर हेर्नुहोस्।
धुन पर्छ, धुलो खाइएन र अन्त।
पाइएन, पानी खाइयो जति खानु चिसो होइन,
भरे भिज्यो केटा पुग्छ क्या।
ठिक छ। अब के गर्ने त त्यस्तो। तिमीले देखाऊ, म यो खान्छु। कुन मनपर्छ भन? चाउमिन मनपर्छ क्या हो?
तपाईँलाई मन पर्दैन र?
ल थुक्पा अनि चाउमिन है। यसो गरौँ न,
कसो?
आधा आधा खाऊँ कि,
हुन्छ। खाऊ।
खाऊँ है त।